हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो नयाँ दिनको नयाँ भ्लगमा है। सबजनालाई welcome छ। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ 10 गते हल्का स्पेसल डे जस्तो भनौँ न, हल्का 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 अलि छुट्टै फरक दिन होइन। आज चाहिँ के दिन भन्दाखेरि चाहिँ आज नानीहरूको पनि छुट्टी छ होइन, नानीहरूको पनि छुट्टी छ। अनि र हाम्रो आज कुलदेवता पूजा पनि हो के। आज चाहिँ कुलदेवता पूजा हो। त्यसको लागि चाहिँ कुलदेवता पूजाको लागि चाहिँ अब यहाँ सामानहरू रेडी गर्नलाई आमाले चाहिँ नुहाइधुवाइ गरे होइन त आमा? नुहाइधुवाइ गर्नलाई है आमाले चाहिँ त्यो पूजालाई चाहिने सामानहरू चाहिँ त्यहाँ रेडी गर्नलाई अहिले नुहाइधुवाइ गरेर रेडी गरिदिनुहुन्छ। त्यसपछि भनेको चाहिँ म चाहिँ जाँदैन होइन, म चाहिँ जान्न, म नजाने भएर। अनि अब मेरो बुढीले नि अब देखेको छैन अरे कुलदेवता पूजा गर्ने ठाउँ, अनि त्यहाँ चाहिँ बुढी जाने रे। अनि बुढी अनि उता घरको चाहिँ हाम्रो आन्टी जानुहुन्छ अरे, सासू बुहारी भएर जाने, पूजासुजा गर्ने यताउति गर्ने अनि आउने भन्दैछ। म चाहिँ आज चाहिँ नानी र म दिनभरि घरमा। नाच्देऊ त ल, नाच्देऊ न, यता हेर त, ल्याउ न, ल्याउ ल, भिडियो आउँछ ल, भरे आउँछ ल, भरे भरे हेर्ने डेडीले ल त भिडियो ल छिटो 1 2 3 गो ल छिटो ल। भरे डेडीले निकालेन भने तिमीलाई अनि उ गरिदिन्छ है ल। गाह्रो छ, त्यही पनि अब नाच्नै मानेन, नाच्नै खोज्दैन। नाच त छोरी एकपल्ट। म हेर त, यो देखेन, यो हेर त, यो भिडियो गरेको गरेन डेडीले। अहिले तिमीलाई म अनि ललिपप किनिदिन्छु नि त, ललिपप किनिदिन्छु। आज चाहिँ हामी दिनभरि घरमा चाहिँ छोरी र म हुन्छौँ। अनि छोरी र म भएपछि छोरी र म खेल्दै बस्दै यताउति गर्दै टाइम पास गर्दै बस्ने हो। अरू त के गर्ने हो र। है छोरी, है छोरी, यता आउनु छोरी, मेरो छोरी, मेरी छोरी, ए मेरी छोरी, यता आउनु। हेलो भन त, गीत Hello guys, सन्चै हुनुहुन्छ भन न।
Hello guys. Hello guys.
वा के भनेको त्यो महादालुङ्गा, सन्चै हुनुहुन्छ भन न, नमस्कार भन। ओए के भनेको यो, के बोल्छ के बोल्छ, यसले बोलेकै बुझ्दैन के, भागेर गयो। केटकेटीको जात त्यस्तै त हो नि, अब यता जाने उता जाने होइन, मन परे यसो गफ गर्ने, मन नपरे त्यत्तिकै ठुस्किने बस्ने, त्यस्तै भइरहेको हुन्छ। अनि हेरौँ अब आजको दिन पनि अब के कस्तो हुन्छ होइन, तपाईँहरूलाई सकभर देखाउने प्रयास छ मेरो, कोसिस गर्नेछु। अब के के हुन्छ हेर्दै जाउँ, आजको दिनहरू कसरी बित्छ के होइन। आज खासै स्पेसल त छैन, अब घरकै त्यही कामसाम गर्ने, घरमै काम गर्ने बस्ने त होला। अब आज बुढीहरू त उता पूजा गर्न गइहाल्छ कुलदेवता, अब छोरी र म घरमा बस्ने, टाइम पास गर्ने। अनि यदि राम्रो लाग्छ भिडियो भने चाहिँ अब तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला होइन। अब दिउँसो के कसरी बिताइन्छ तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला है। हिजो पानी परेको भएर साथीहरू आज चाहिँ मौसम चाहिँ यस्तो सर परेछ। हाम्रो घरबाट चाहिँ यही मात्र देखिने हो क्या, हाम्रो घर चाहिँ घरबाट चाहिँ देखिने। यतापट्टिको यो चाहिँ यतापट्टि साइडमा चाहिँ यस्तो देखिन्छ। अनि यो माथि चाहिँ चौतारा छ नि त, घर नजिकै चौतारा छ, यतापट्टि यस्तो देखिन्छ। रुखहरू छ, अहिले हरियाली छ होइन, त्यही भएर हो। अब हेरौँ यहाँ माथिबाट चाहिँ कस्तो देखिन्छ त उतापट्टिको होइन, उतापट्टिको मौसम पनि कस्तो देखिन्छ त्यो पनि त हेर्नु पऱ्यो नि होइन। यता माथि कति सधैँ यही मात्र डाँडा देखाइरहेको ए कति त्यही डाँडा मात्रै देखाइरहेको भन्नुहुन्छ होला नि त फेरि तपाईँहरूले नि। अनि सर यता छ हो यो पारीको डाँडा, ठुलो डाँडा चाहिँ मनोकामनाको डाँडा, मनोकामनामा माताको मन्दिर भएको ठाउँ त्यो चाहिँ मन्दिर छ, त्यहाँबाट यहाँबाट देखिन्छ। तर अहिले चाहिँ अलि कुहिरो कुहिरो जस्तो लाग्यो भएर ऊ हो। अनि यताको भ्यू पनि यस्तो छ है। अनि अब मैले अस्ति नै भनेको थिएँ तपाईँहरूलाई, ऊ त्यो माथि ठुलो देखिरहेको बारीको डाँडो चाहिँ गोर्खा बजारको डाँडो हो। त्यहाँ चाहिँ गोर्खा बजार छ। अहिले चाहिँ अलिक कुहिरोहरू लगाइरह, त्यही भएर खासै राम्रो देखिएको छैन होइन, कुहिरोहरू लगायो भएर त्यति राम्रो देखिएको छैन। यताको पनि यस्तो छ है सर। हेर्नु है हाम्रो गाउँ त्यो पारीको ढुङ्गेटारी बजार भइहाल्यो, त्यो चाहिँ बजार हो। त्यहाँनिर एउटा स्कुल पनि छ, त्यहाँ पनि छ स्कुल र यहाँ पनि छ। यहाँ चाहिँ अलि छेकिँदो रहेछ हाम्रो घरबाट चाहिँ। यहाँबाट चाहिँ पनि यता माथि पनि यस्तो छ सर, डाँडा काँडाले चट्ट हो कि चारैतिर डाँडा काँडाले घिसेको, अनि ठ्याक्कै बिचमा जस्तो छ कि यो नि। अनि एक दिन फेरि म तपाईँहरूलाई देखाउँछु होइन, एक दिन अवश्य देखाउने छु। अब तपाईँहरूलाई यो चाहिँ कस्तो छ भने यस्तो छ होइन, सायद म तपाईँहरूलाई कतापट्टिबाट देखाउँ भनेर सोचिरहेको छु क्या। अब यो हाम्रो ठाउँ चाहिँ पुरै देखिनु पऱ्यो होइन, कस्तो छ भनेर। अब त्यतिखेर देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला। त्यो दिन पनि आउँछ अवश्य तपाईँहरूलाई यो देखाउने दिन। अनि भ्यूहरू त यस्तै हो गाउँघरमा। हाम्रो बुवा नि आउनु भएको छ, बुवा बिर्ती गएर चिया खाएर आउनु। चिया खाएर आउनु भयो बुवा? चिया खाएर आउनु भयो? ए आन्टी जाने रे नि त, आन्टी जाने भने होइन? ल हाम्रो चाहिँ यहाँ बुवा हुनुहुन्छ यी होइन बुवा? कस्तो लागिरह भिडियोमा देख्नु पाउँछ? रमाइलो लाखा?
कस्तो लाग्ने?
रमाइलो लाखै लागेन?
रमाइलो लाग्छ नि।
हो, सबैले हेर्छ नि त है, सबैले हेर्छन् नि त। अनि
हो नि त।
यसको चाहिँ कामै केही, यसको चाहिँ काम केही छैन, पानी खेल्ने बस्ने है, अरू केही काम छैन।
के अरे हो?
रुमाल लान पर्दैन र
आमा पनि नुहाइ धुवाइ गरिसक्यो आमा, आमा पनि नुहाइ धुवाइ गरेर पुरै चिटिक्क परेर गरेर।
कसको पो छ र काम त? ए यसो कामसाम हुन्छ, कसको पो छ र
हाम्रो नि काम छैन, कसैको पनि काम छैन के, अब त्यही छैन, त्यत्तिकै बस्यो खायो, अरू केही काम छैन।
छैन छैन है।
घरमा बस्ने खाने त्यति त हो नि, अरू त केही काम छैन। पानी खेल्ने पानी फाल्ने है साइसा हेर्न अझै अँ भनेको अझै। ल ल हेर्दै गर्नु होला साइज, अब के हुन्छ कसो हुन्छ दिउँसोको म देखाउँछु।
सरदम बनायो बनाएन नि।
उताको बनाएन भने जस्तो लाग्छ।
सोधेर आयो,
के के भने
ल रेडी गरिदिनु नि त, अब उनीहरूलाई पनि ढिलो हुन्छ जानलाई।
बनाएकै छैन भन्छ।
के बनाउनु पऱ्यो बनाउनु त त्यो अब त्यो पलास्टिक चामल हाल्यो।
खोरी
अनि आज चाहिँ अब कुलदेउता पूजा गर्ने दिन, के अरे हामीले दिदी फुपू दिदीहरूलाई पनि फोन गरेको थियौँ।
बत्ती काटिदिएको छु भनिदिएको छ के अरे, बत्ती काटेको छु अनि चामल लाने।
अनि फुपू दिदीहरूको चाहिँ कस्तो भयो भने फुपू दिदीहरू चाहिँ ठ्याक्क नआउने हुनुभयो क्या। फुपू दिदीहरू चाहिँ नआउने रे, उनीहरूको घरमै काम छ अरे। अनि एउटा ठुलो फुपूको चाहिँ उनीहरूकै कुलदेउता पूजा हुन्छ, उनीहरूको पनि कुल पूजा हुन्छ आज। अनि त्यही भएर उहाँ पनि कुल पूजामा जानुहुन्छ अरे, त्यही भएर आउन पाउँदिनँ, बोलायो बाबु मलाई त्यही ठुलो कुरो भयो भन्नुभएको थियो। मैले हिजो फोन गरेर बोलाएको थिएँ, आज आउनु है दिदी यसो पूजा गरेको प्रसादहरू खानलाई भन्थेँ। अनि सानो दिदी नआउने, अब सानो फुपू पनि नआउने, सानो फुपू पनि घरमै यसो काम भएको कारणले गर्दा नआउने, अरू कोही पनि नआउने। तर कान्छी बहिनी चाहिँ आउँछ अरे होइन। अब भरे ऊ पनि आउँछ, कान्छी बहिनी मात्र आउने, अरू कोही पनि आउन नपाउने भयो। अघि नै त नाचिनौ छोरी, अब यो खाएपछि त नाच्छौ होला नि। नाच्यौ कि नाच्दिनौ? यो ड्याडीले दिएको खानेकुरा खाएपछि नाच्यौ कि नाच्दिनौ? ल कसरी नाच्ने, नाच त ल एकपल्ट सल्लाह धुपैले भनेर ल उफ्रेर नाच न।
सल्लाह पहिले सानो निन्दामा बिउजा तिम्रो लुपैमा।
चैट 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 चैट। कसरी नाच्दिने, कसरी नाच्दिने ल गिराउ त, गिराउ त एकपल्ट गिराउ न, अर्को गिराउ। मोहनी रहेछ भनेर गिराइदियो।
मोहनी
कान्छ हो त भने।
नजरैमा।
ल तपाईँहरू पनि खानुहुन्छ भनिदेऊ न।
खानुहुन्छ?
लाउनुहोस् भन, लाउनुहोस्, खानुहोस्।
लाउनुहोस्, खानुहोस्।
ल मै खान्छु भनिदियो फेरि। यसले नि जानेको छ अलिअलि गफ हान्न चाहिँ। ल हेलो गाइस, बाई बाई भन्नु।
हेलो गाइस, बाबा।
अब म दिनभरि ड्याडी र म मात्र हो घरमा भन। दिनभरि को को अरे? ड्याडी र
ड्याडी र मम्मी।
छोरी घरमा। मम्मी चाहिँ कहाँ जाने रे आज?
मन्दिर।
ए, आज चाहिँ के पूजा गर्न जाने रे मम्मी? कुल पूजा गर्न जाने है? है ल ठिक छ। त्यसो भने आज चाहिँ छोरी र म दिनभरि फाइट खेलेर बस्ने होइन? फाइट खेल्ने कि नखेल्ने ड्याडीसित? नखेल्ने? ल ठिक छ। तर बोल्न नि आउँदैन कि तँलाई त छोटोरी। ल त गाई यस्तै हो, खानेकुरो पाएपछि त फेरि रमाइहाल्छ नि हो।
Hello guys.
के भन्छ?
के लगाएको कानमा लिपस्टिक लगाएको।
खै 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 छोरी मान्छे भएपछि यस्तो हुन्छ, कानमा पनि लिपस्टिक लाउँछ नि, कानमा लिपस्टिक, ओठ ओठमा लिपस्टिक लगाएर बिहान उठेर मेकअप सामान भनेपछि छोरी भनेर जात जनाइहाल्ने।
Hello guys.
यता भनिदेऊ न ल, हेलो गाई त्यहाँबाट भनिदेऊ नि त अनि।
Hello guys.
ल
जाऊ कहाँ हेरेर त।
यसरी भन्ने हो नि त, त्यो आफैले हेरेर भन्ने, आफैले हेरेर त भन्ने होइन नि त, यसरी भन्ने हो नि त। ल ल बुढीहरू पनि जानलाई रेडी भइसक्यो, बुढी पनि रेडी भइसक्यो। उताबाट हिँड्ने आन्टी नै आउनु लागिसक्यो। छोरी कहाँ गएर आएको? आमालाई बोलाएर ल्याएको?
Oh no,
ल भनेपछि आज कुलदेवता पूजामा जाने भयो। खै भाले?
त्यसै हाल,
ए कुलदेवता पूजाको लागि ट्याक्क यहाँ आन्टी पनि चिटिक्क भएर आइसक्नु भयो।
यसमा उ हुन्छ कि
अब
त्यसै हाल, त्यसै हाल।
ल कस्तो राम्रो भइरह। यसैमा हाल्ने, दुइटै यसैमा हाल्ने।
अँ त नि एउटाले ऊ बोका
ल फेरि यिनीहरू झर्को नि त नि,
होइन।
खुट्टा बाँध्दै
बाँधिदिए खुट्टा। हावा छिराउनु पर्ने, गुम्सेर उ गर्ने हो।
रिसाउँदै लान्छन्, हावा छिराउँदै, रिसाउँदै लान्छन्, हावा छिराउँदै।
ठिक छ, अब जानलाई लाग्नु भयो। फेरि यहाँबाट 1-1.5 घन्टा, कति 1-1.5 घन्टा लाग्छ है, 1-1.5 घन्टा लाग्छ। हिँडेर जानुपर्छ, गाडी पाइँदैन।
कता उता सहरबाट जान्छ होला।
कताबाट जाने हो? गएर आउनु अब जताबाट गए पनि। ओहो आज त कति राम्रो देखियो हो।
हात बल्छ, पालो गरेर बोके नि हुन्छ।
कसले बाँधिदियो कपाल छोरी? यता हेर त,
कोही बान्धे अरे कपाल।
यता हेर त, ओ यो त सुन्दिनँ। के छ के छ यहाँ? भालेहरू छ है। ए तँलाई टोक्ला कि टोक्ला? त्यहीँभित्र जा जा जा।
आज त पूर्णिमा दिन उसो निदाएर छ।
खै कहाँ हाल्यो?
के कुखुरा उहिले हालिदिइसक्यो? त्यही एउटामा हालिदियो क्या, त्यही ठुलो झोला ल्याउनु भएको छ आन्टीले।
होइन, यतिकै यो नलाउने हो अनि यतिकै गर्ने।
पालो गरेर बोका भइहाल्छ, पालो गरेर हात पालो गरेर बोका भइहाल्छ।
त्यो नलाउने, त्यो लायो भने त फेरि उ गरिहाल्छ नि गुम्सेर।
हग्ने भयो।
सिन्के धुप हाल्यो कान्छी, सिन्के धुप
अह।
सिन्के धुप यहीँ सक्यो हो नि, त्यो छैन हालिसक्यो अरे।
भइहाल्छ नि।
सिन्के धुप पनि सब रेडी गरेर हालिसक्यो। आज चाहिँ ल आउँदै यहाँ, आज चाहिँ छोरी र दिदी घरमा बसेनी।
अहिले ऊ पनि पाइँदैन सालधुप, त्यही भएर सालधुप पनि सकिहाल्यो। अहिले गाडीलाई कुदाएर
अनि बेलुका को आउने रे?
Mommy.
पठाइदिएँ।
मम्मी आउने अनि दिदी।
मजा।
ओ अरे भाग्नु पो खोज्छ त है।
चेपचाप लाग्यो।
अनि दिउँसो चाहिँ तिमी र म कहाँ जाने त नि छोरी?
हेर्दैन
त्यहाँ भन्दैछ नि के अरे आज चाहिँ छोरी र म चाहिँ कहाँ भयो अरे? दिनभरि घरमा बस्ने अनि के गर्ने अरे?
उता जाने, त्यो उता जाने।
चौतारामा जाने, हावा खाने, बस्ने। दिउँसो गर्मी हुन्छ है। अनि तिमीलाई पनि घुम्न मन लाग्छ नि त है। मम्मीले आज लानुहुन्न है तिमीलाई है? किन नलानु भएको? म एउटा कुरो भन्छु कि तिमीलाई, अनि फेरि तिमीलाई म खानेकुरो किन्न लगाइदिन्छु दिउँसो दिउँसो। यता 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 ल के ठुलो?
सानाको भाले ठुलो।
ए के हो, दाँत माझेर मुखै नधुने?
त्यो दाँतमा।
छैन।
ल यता सिँगार पटारी च्याट्ट हुँदैन जाँदैछ। ल गएर राम्रोसँग गरेर आऊ है,
ल बाई बाई।
बाई गरिदिनु।
के खानेको त्यहाँ फुटी ल्याइदिने
आऊ जा।
ल छाड।
ल ल जाऊ, मम्मीलाई ढिलो हुन्छ। ल बाई गरिदिनु। फेरि ड्याडीले बोक्छ नि त।
बाई मम्मीले चुप्पा गर, चुप्पा गर मम्मीलाई, चुप्पा।
ल ओहो चुप्प गर्नु नि जानु।
हजुर ल।
ल दिदीले माया गर्नुहुन्छ नि त्यो छोरीलाई। यता ल्याउ त, हात यहाँ ल्याउ त। डेडीले हुन्छ। मम्मीहरू जाने रे, अब मम्मीहरू जाने रे, जाने रे, जाने रे। ल मम्मीहरू ल बाई गर्दै, बाई गर्दै, ल
बाई बाई साइसे।
अहिले आइहाल्ने क्या एकैछिन।
ल बाई गरिदिउ। ल ल म त्यहाँबाट नि बाई गरिदिउ।
बाई बाई।
ल जा बाई मम्मीहरू गरिदिउ। ल ल भरे खानेकुरा ल्याइदिनु भन। के ल्याइदिने रे आमा र मम्मीले? छोरी के ल्याइदिने हो रे? बाई बाई गरिदेऊ न।
Bye bye.
चिकम र फुटी ल्याइदिने रे।
छैन होला र बल्ल दिनको
म चिकम र फुटी खाएर खुसी हुन्छु भन।
Mummy, स्टिकरको चिकन ल्याइदिनु है।
दिएर अनि तदिनको चुपले अनि बल्ल बल्ल पानी खान भएको नै अनि
मलाई पनि दिन्छ होला नि त एउटा। लास भन न, त्यो नरमाइलो लाखा। मम्मीले छोडेर गयो भने नरमाइलो लाखा तिमीलाई लाखैन खुसी ला भरे आइहाल्छ नि मम्मी है। फेरि सानो दिदी नै आउने रे आज। सानो दिदीले फेरि के ल्याइदिने हो? कता गएको? ओहो दौडी दौडी दौडी, उहाँ गइसक्यो, दौडी त। बाई गरिदेऊ। गइसक्यो मम्मीहरू तल गइसक्यो। छोड्दै आउँछौँ घर आऊ, म बोक्छु ल। आऊ बुइ, यहाँ आउनु त बुइ, बुइ आऊ के, बुइ आऊ ल बुइ। ए ठुलो मान्छे सानो मान्छेलाई नि बुइ बोक्नु पर्ने भइहाल्यो। ओइ आमै, ए म त सक्दिनँ क्या। ओहो ओहो यत्रो ठुलो भएर नि बुइमा बस्ने हो त। यता हेर त, हो अँ भनेको अँ ल ल ल ल दिउँसो खेलेर बस्ने है त्यहाँनिर। हस् भन न, अहिले जाने है। ल छोरीले चाहिँ अब टिभी हेर्दै बस्छ। अनि एकछिनमा अब खानासाना खाएको छैन, अब एकछिनमा खानासाना खान्छु म पनि। अनि छोरी बुढीहरू पनि गइसक्यो पूजाको लागि, बेलुका आउँछ है। अब हेर्दै गर्नु होला भिडियो। खाना खाएर बसिरहेको नानीले चाहिँ अनि झ्याउ लाग्यो ड्याडी, के अरे गर्मी भयो भन्यो, बत्ती नि गयो। अब पङ्खा लगाएर बस्नेलाई अब पङ्खा नि भएन, बत्ती गएपछि अब पङ्खा लगाउनु त कुरै भएन। अनि नानी र म चाहिँ यसो ल हावा खानालाई अब यसो चौतारा, घर नजिकै चौतारा भएको के काम लाग्यो त नि होइन, चौताराको हावा खाँदै बस्ने भने। अनि नानी चाहिँ यहाँ खेल्दैछ। छोरी के पकाएको? भात पकाएको हो? खै खै कसरी कसरी बनाउने ड्रइङ देखाउ त डेडीलाई। खै के गर्ने?
यसरी गर्ने हाम्रो, अनि उसो भने हामीले यस्तो बनाउँछ नि त फुल, हामी त्यसले फुल बनाउँछौँ।
ल ल खेल्दै गर है। बनाइ भ्यायो हौ।
दाजु,
हजुर
यो सबै बनाइदिनु न, ड्रोइङ बनाइदिनु होइन। अन्त अब यो सबै निकालेर यहाँ राखिदिनु।
कहाँ कहाँ राखिदिने?
यहाँ
किन राख्ने?
भएन क्या, धेरै यति भयो।
टिप न अलि, तिमीले टिप्न सक्दिनौ
यो कालो कालो हुन्थ्यो,
काँडाहरू त्यो।
अनि यो निकालिदिनु त सबै।
लाइन गएर गर्मी भएर अहिलेसम्म लाइन नआएर रहेछ। अब के भन्छ, नानी यहाँ खेल्दैछ। अब नानीसँगसँगै एकछिन म पनि रमाइलो गर्छु होइन। खेल्ने साथी को रे नानीको? ड्याडी है, मुसीको हो?
मुसी।
ड्याडी हो कि होइन आज? ड्याडीलाई खेलाउने कि नखेलाउने? ड्याडीलाई नि खेलाउँछौ?
के खेल कहाँ बस्ने?
त्यहाँ।
ल म नि यहाँ बस्छु ल। ल यहाँ बस्यो हामी दुईजना चाहिँ भाँडाकुटी खेल्न लाग्यो यसरी। टिपटी यो के गराउने हो?
यो मैले यस्तो भाँडा बनाइदिनु पर्छ नि, यस्तो भाँडा टिपाउन पर्छ।
ल ल ल टिपाउ है त। नानी र म चाहिँ खेल्दै थियौँ, अनि फेरि नानीलाई होमवर्क गर्न मन लागेर फेरि अब आज स्कुल बिदा छ, भोलि त स्कुल जानु पऱ्यो, होमवर्क त गर्नु पऱ्यो। त्यही भएर ओछ्यानमा होमवर्क गर्न लाहा नानी। अनि म पनि नानीलाई यसो होमवर्क गर्न सिकाउँदैछु। खेल्दा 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 थाकेँ है छोरी है। है तिमीलाई होमवर्क गर्नु मन लागेर आएको है? ल ल ज्ञानी छ। हजुर
खेल्न मन लागेन भने
खेल्न मन लाग्यो,
होमवर्क नगर्ने भन्नु।
खेल्न मन लाग्यो भने छोरी खेल अनि होमवर्क भ्याउ भन्छ है त ड्याडीले है। हस्
अहिले चाहिँ खेल्दैन।
अहिले पछि खेल्ने कि है?
कि थोकै लागेन।
थकै लागेन। ल ल होमवर्क गर नि त। ल
या
होमवर्क भ्याइदियो, त्यति होमवर्क भ्याइदियो। अघि नै गर्छु भनेर आयो नि त। ल माई यो लेख FA, ल यहाँ लेख ल
या
A B O U
B O U R
R I T
I T E
E favourite C O
C O L O U R
L O U R colour is
colour is
I S is लेख न।
I S is
R E D red
R E D red.
E D red ल होमवर्क भ्याउ है। होमवर्क गर्नु अब त्यही यही यहाँ तल तल साह्रो तल।
ड्याडी कलर निकालिदिनु न।
म कलर निकालिदिन्छु ल, तिमी होमवर्क गर्दा है। ल ल म कलर निकालिदिन्छु ल। फाइनल्ली साथीहरू अब बुढी र आन्टी चाहिँ पूजा गरेर आइसक्यो। अनि आएर चाहिँ आफ्नो काममा लागिसक्यो। आज चाहिँ के हो नि, के कुरोकानी भयो भने आज चाहिँ अब सबै हुन्छ। अब बहिनी पनि आउँदैछ होइन, बहिनी प्लस बहिनीको देवर पनि आउँदै हुनुहुन्छ सँगसँगै साथमा बहिनी हामी अनि के अरे हाम्रो हजुरबुवाको बहिनी पनि आउनु भएको छ, अर्थात् मेरो हजुरआमा र हजुरआमा अनि त्यही हजुरआमाको छोराको छोरी पनि आएको छिन् आज यहाँ होइन। यसो अब आज कुलदेवता पूजाको अलिअलि हल्का प्रसादहरू खान आउनु भनेर हामीले बोलाएको थियौँ, आउनु भएको, दिउँसै आउनु भएको। अब म चाहिँ यताउति काम गर्दाखेरि भिडियो बनाउनु पाएन, त्यसको चाहिँ सिलाइ चाहिँ छ आउनु भएको। अब यता चाहिँ खाना पाक्दैछ, पकाउँदैछन् बुढी र आन्टी भएर। म चाहिँ अहिले यता घर जानु लाग्यो, हेर्दै जाउँ यता।
गर्दैन अरे।
ए यहाँ बहिनी, त्यहाँ आमा र बुवा आउनु भएको। कतिखेर आमा?
म त सुतिरहेको थिएँ, 3:23 भएको थियो म आउँदा।
हो र?
उठेन।
मैले बोलाइन।
म सुतिरहेको थिएँ, बोलाएर अनि पछि आमाले ए पो भन्दा नि चाल पाएको। लु उता मम्मीलाई लगेर जाऊ।
बत्ती पङ्खा लाएर सुतिरहेको रहेछ, थकै लाग्यो होला।
अहिले त टिभीमा बोलाएको छ।
ए
त्यही भएर भिडियो बनाउँदै हो क्या अहिले नि।
टिभी
अब पनि हेर्नै आउँछ।
हो र?
टिभीमा
टिभी हेर्न जाने भन्दा भन्दै यतै आइहाल्यो, कसले लगाइदिन्छ र?
अस्ति त्यहाँ बिहान खान गएका तिम्रो दाजुभाइ ए त्यहाँ बनाएछन्।
ए तैँले भिडियो बनाउँछस् गरेको थियो नि त उसले।
कसले?
कृष्णले।
ए
तैँले भिडियो बनाउनु ल्याएछस् भनेको ए गरेर आएको थियो।
कसको जुत्ता रहेछ? भाइ खेल्न गएको छैन र? भाइ खेल्न गएको छैन र? जुत्ता त हेरेछ। ल यता कुराकानी भइरह, म चाहिँ यता अब फेरि के के पाक्दैछ त हेर्नु पऱ्यो नि त लोभी मान्छेले। यास यो बुढी चाहिँ यता पुरै तेल सेल फुटाउँदै है। ए टक्क लाएर आजको चाहिँ यो चाहिँ बाँचेको यो चाहिँ कुखुराको मासु।
टमाटर लोका हाल्छ होला।
होइन, अर्को अर्को हाल्नु पर्छ।
त्यही लोकल हाल्यो भने मिठो भइहाल्छ नि टमाटर त। उहो, यसलाई पनि रमाइलो भएको दिदीसँग बुढीमा बोकेर हिँडेको छ दिदीले, रमाइलो भएको। ए मलाई त काँक्रो पनि लिएर आइज भन्ने जस्तो लाग्थ्यो है तिमीले।
काँक्रो ल्याइसक्यो।
ल्याइसक्यो? ए काँक्रो पनि ल्याइसक्यो अरे। ल त्यसो भने चाहिँ मेरो व्यवस्था भइसक्यो अब। मेरो चाहिँ के गर्नु ल, के चाहिँ पकाउँदैछन्, यता पकाउनलाई दिनु पऱ्यो। अब आज चाहिँ फेरि बुवा र आमालाई चाहिँ तल खाना बोलाएको छ अरे।
चक्कु लिएर
अनि बुवा र आमा चाहिँ तल जाने, हामी चाहिँ यहाँ खाने हो नि त बुवा, हामी चाहिँ यहाँ खाने, तपाईँहरू चाहिँ तल जाने हो नि त पाहुना हुन।
के
अब गाउँमा बोलाउँछन् नि त, गाउँमा यस्तै त हो नि, चाडबाडमा अब यताउति पर्दा चाहिँ बोलाउनु। हजुर
जीवन झोला सुकाउनु भए।
ओके ल, अनि यस्तै बेलामा बोलाउने हो। अनि बुवा र आमा चाहिँ तल गएर खाना खानुहुन्छ। आमा बुवा त आइसक्नु भयो त जानलाई।
खोइ
अब म त हिँड्ने बुढो मान्छे भन्नुभयो, म त बुढो मान्छे हिँड्ने अब भन्नुभयो। भनेपछि आमा पनि आज उतै जाने। अनि अब मिठो मिठो खायो भने त भने होइन, त्यही मासु हो, अरू दिइहाल्नु नि।
त्यही मासु त हो नि। त उसको त लगाएन बोकाको
कसको किन?
खाँदैन। डिल्ले बोका हो, डिल्ले घरमा बाजे छैन त, त्यो बोका मासु खाँदैन होला।
ए एउटै कुल पूजै गरे होइन र त्यहाँ पनि?
के के
एउटै हो। ए डिल्लेको बोका लगाएर काटेको मैया दिदीले त लगेन के अरे,
ल
कुन के अरे, खोइ मान्छे आएको छैन कुनै पनि, अरूले काठकुट बनाएर लगिसक्यो।
कहाँ पूजा गरे त्यहाँ?
ऊ त्यहाँ ठुलो ढुङ्गामा अँ त्यहीँ छ नि थान, परेवा काटे एउटा एउटा
यही ठुलो ढुङ्गामा? ए अनि त्यो लाइट त बुवा चार्जै हुँदैन त अनि, त्यो चार्जै बस्दैन एकछिन नि।
कुन
नयाँ लाइट हो र त्यो, नयाँ लाइट हो र
है
होइन, बस्दैन फेरि बेलुका आउँदा फेरि उ होला नि फेरि।
पछि बस्ला एकछिन त बस्ला नि त,
नमस्ते आइदिने, त्यहीँबाट यहाँ आउँदा नि पुगेन भने के अनि त,
जुन लाग्ला नि
जुन लाग्यो भने नभए उतै सुत्ने, नभए उतै सुत्ने।
बस्यो भने।
ल यसो भनेपछि बुवा र आमा चाहिँ उता जानलाई रेडी।
तँसँग छ र अर्को
मसित त त्यही ब्याट्री भएको मात्र हो,
ठुलो
ठुलो त छैन, त्यही ठुलो उतापट्टि लिएर गएको भन्थ्यो नि।
लान्छ त्यत्रो
बेलुका आफै आउने हो कि त्यसलाई बोकेर आउने हो कि
नानीहरू यसो
आफूलाई बोक्ने हो कि त्यो लाइटलाई बोक्ने है बुवा?
नानी यसो लाएन त, नानी यसो लाएन।
है बुवा, त्यो लाइट लिएर गयो भने त्यो लाइटलाई बोक्ने कि आफूलाई बोक्ने त फेरि बेलुका झोलै चाहिन्छ।
झोलै जाने।
ठिक छ, त्यही पाइट। ल ल बहिनी पनि आउँदै होला नि त। ल बहिनी चाहिँ आइस आएन, अब एकछिनमा आइपुग्छ। ल साथीहरू हामी जान लाग्यो, बहिनी पनि आइसक्यो होइन। बहिनी चाहिँ उता घर छ, हामी चाहिँ यता जाँदै। ल भात पनि पकाउनु छोरी, ल
दाल लग्यो होइन।
दाल आन्टीले लिएर जानु भइसक्यो। ल अब हामी खाना खानको जाने रे छोरी, उता घर सानो आमा घर जाने भन न। ल हामी सानो आमा घर ढोका लाग्यो सबैतिर। हामी चाहिँ उता आन्टीकोमा जाँदैछौँ खाना खान। बहिनीहरू सबैजना त्यहीँ बसिराख्नु भएको छ। बुवा र आमा चाहिँ तल अङ्कलकोमा खाना खान जानुभयो, हामी चाहिँ यता। अब हेरौँ त्यहीँ गएर है। सबजना यता बसिरह। ल छोरी खाना खानालाई रेडी होइन अब। ल बहिनी पनि यहाँ, भाइहरू यता यी सुत्दै फ्री फायर हान्दै, कोही चाहिँ फेरि अरूले भन्दा पहिले दन्काइदिने हो, कोही चाहिँ हामीलाई हामी चाहिँ छैन डर गइरहेछ होइन। खाइदिउँ त खाइदिउँ। सब रेडी। ल बाहिर
दिदीले कहाँ ल्याएर राख्यो?
सबजना
अस्ति काठमाडौँ गएर यसो सब्जी ल्याएको थिएँ।
केटाहरू पनि यतै, कोही उता छन्, कोही यता, आमा यता, अङ्कल यता
गुरिएर अलि नराम्रो
होइन।
माग नि त ल, मलाई दिनु नि त भन त ल।
के हो? नमस्ते गरिदेऊ ल, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ।
हाँसोटा।
खै नमस्ते भनेको?
नमस्ते भने
नमस्ते।
ले बोक्न सक्छ?
किन ल्याउनु पर्थ्यो होला फेरि?
खानेकुरा
धेरै बोक्नु पर्यो।
ओहो, धेरै बोक्न पर्यो।
ओ धेरै बोक्नु पर्यो के धेरै?
सानो आमालाई देऊ ल, अङ्कललाई दिनु।
राख्नु हुन्छ, किन लाने उता।
उता राख नि त, उता राख ल, हिँड भनेर ल, उता राख।
ल उता राख न।
के हो यो? मासु हो। ल हाम्रो मासु सासु रेडी भइसक्यो, खाना पनि रेडी गर्दै हुनुहुन्छ त्यहाँ आन्टीले होइन। अहिले चाहिँ लगभग 10 बज्न लागिसक्यो। आज धेरै ढिलो पनि भइसक्यो, बहिनीहरू अलि ढिलो आउनुभयो, अनि त्यही भएर चाहिँ हामी ढिलो भयो खाना खान होइन। अब 10:30 भइसक्यो, हामी खानासाना खान्छौँ। र भिडियो के कस्तो लाग्यो छोटो मिठो प्रतिक्रिया दिनुहोला भन्दै होइन आजको भिडियो चाहिँ यहीँ बाई गर्न चाहन्छु। यस्तो जय नेपाल। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै बाई बाई।